जय मसीह। साँचो आनन्द नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज डिसेम्बर 24, तदनुसार पुस 9 गते बुधबार र आजको वचनको मुख्य खण्ड रहेको छ पहिलो यूहन्ना 3:7 र 8 पद। साना बालकहरू, कुनै मानिसले तिमीहरूलाई छल्न नपाओस्। जो धार्मिकतामा चल्छ ऊ धर्मी हो, जस्तो उहाँ धर्मी हुनुहुन्छ। जसले पाप गर्छ त्यो दियावलसको हो, किनकि दियावलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियावलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। आजको शीर्षक रहेको छ ख्रीष्टमसका दुई उद्देश्यहरू। जब पहिलो यूहन्ना 3:8 भन्छ दियावलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो, यहाँ भनिएको दियावलसका कामहरू के के हुन्? यसको उत्तर सन्दर्भबाट नै प्रष्ट हुन्छ। पहिलो यूहन्ना 3:5 पद स्पष्ट समानान्तर छ। पाप हरण गर्नलाई नै उहाँ प्रकट हुनुभएको हो भन्ने कुरा तिमीहरू जान्दछौ। उहाँ प्रकट हुनुभएको हो भन्ने वाक्यांश पद 5 र 8 दुवैमा आउँछ। त्यसैले येशूले नाश गर्नलाई आउनुभएका दियावलसका कामहरू सम्भवतः पापहरू हुन्। पद 8 को पहिलो भागले यसलाई लगभग निश्चित बनाउँछ, जहाँ लेखिएको छ, जसले पाप गर्छ त्यो दियावलसको हो, किनकि दियावलस त सुरुदेखि नै पाप गर्दै आएको छ। यो सन्दर्भमा मुख्य विषय पाप गर्नु हो, रोग वा बिग्रेका गाडी वा अस्तव्यस्त समय तालिकाहरू होइनन्। येशू यस संसारमा हामीलाई पाप गर्नबाट रोक्नको लागि आउनुभयो। यदि हामी यो सत्यतालाई पहिलो यूहन्ना 2:1 सँगसँगै राख्छौँ भने यसलाई अझ स्पष्टसँग बुझ्छौँ, जहाँ लेखिएको छ, मेरा साना बालकहरू, तिमीहरू पाप नगर भनी म यी कुरा तिमीहरूलाई लेखिरहेछु। यो क्रिसमसको महान उद्देश्यमध्ये एक हो, देहधारणको महान उद्देश्यहरूमध्ये एक। तर त्यहाँ अर्को पनि एउटा उद्देश्य छ, जुन यूहन्नाले पहिलो यूहन्ना 2:1 र 2 मा थप्छन्। तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनुहुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रीष्ट। उहाँ हाम्रा पापका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन, तर सारा संसारका पापका निम्ति पनि। अब हेर्नुहोस्, यसको अर्थ के हो? यसको अर्थ यही हो कि येशू यस संसारमा दुईवटा कारणले आउनुभयो। उहाँ यस कारण आउनुभयो ताकि हामी पाप नगरिरहौँ, अर्थात् उहाँ दियावलसका कामहरू नष्ट पार्न आउनुभयो। र उहाँ यस कारणले आउनुभयो ताकि यदि हामीले पाप गरिहाल्यौँ भने पनि त्यहाँ हाम्रा पापहरूको लागि प्रायश्चित होस्। उहाँ हाम्रा पापको लागि हाम्रो सट्टामा बलिदान हुन आउनुभयो ताकि परमेश्वरको क्रोध हटोस्। दोस्रो उद्देश्यको निष्कर्ष पहिलो उद्देश्यलाई निष्फल पार्नु होइन। क्षमाको उद्देश्य पापलाई अनुमति दिनु होइन। हाम्रा पापहरूको लागि ख्रीष्टको मृत्युको उद्देश्य पाप विरुद्धको हाम्रो लडाईँलाई सहज बनाउनु होइन। ख्रिस्टमसका यी दुई उद्देश्यहरूको निष्कर्ष यही नै हो कि हाम्रा पापको लागि एकचोटि तिरिदिएको भुक्तानीले हामीलाई स्वतन्त्रता र शक्ति दिन्छ, जसले हामीलाई पापसँग लड्न सक्षम बनाउँछ। हामी यो लडाईँ कानुनी नियम पालन गरेर उद्धार कमाउन खोज्ने वा उद्धार हराउने डरले होइन, तर विजेताहरू झैँ निर्धक्क र आनन्द साथ लड्छौँ, चाहे यसका लागि हामीले हाम्रो जीवनको मोल नै चुकाउन किन नपरोस्।